नमस्कार सबैलाई, म आनन्द राई राणाहोसा। सर्वप्रथम मेरो लिडरसिप सम्बन्धीको अघिल्लो भिडियो हेर्नुहुने, आफ्नो विचार व्यक्त गर्नुहुने र सकारात्मक तथा आलोचनात्मक प्रतिक्रियाहरू दिनुहुने सम्पूर्ण दर्शकहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो अघिल्लो भिडियोले विभिन्न प्रकारका प्रतिक्रिया, विचार र दृष्टिकोणहरू उत्पन्न गरेको मैले महसुस गरेको छु। म सबै विचारहरूको सम्मान गर्दछु, किनकि फरक फरक दृष्टिकोणबीच हुने स्वस्थ संवादले नै हाम्रो ज्ञान, सोच र बुझाइलाई अझ गहिरो बनाउँछ। आजको यस भिडियोमा मैले अघिल्लो भिडियोमा प्रस्तुत गरेको मेरो उद्देश्य र मेरो व्यक्तिगत दृष्टिकोणलाई अझ स्पष्ट पार्न चाहन्छु। मेरो उद्देश्य कुनै एक विशेष राजनैतिक विचारधारा र कुनै व्यक्तिप्रति सबैलाई एउटै धारणामा राख्न प्रेरित गर्नु होइन। मेरो उद्देश्य नेतृत्वका गुणहरू, निर्णय गर्ने क्षमता, दृष्टिकोण र नेतृत्व शैलीका केही महत्त्वपूर्ण पक्षहरूलाई शैक्षिक र विश्लेषणात्मक दृष्टिकोणबाट प्रस्तुत गर्नु थियो। नेतृत्वप्रतिको मेरो रुचि शैक्षिक अध्ययन र व्यावहारिक अनुभव दुवैबाट विकसित भएको हो। हाल म बेलायतको एक विश्वविद्यालयमा नेतृत्व सम्बन्धी अध्ययन गर्दैछु, जसले मलाई नेतृत्वका विभिन्न सिद्धान्त, नेतृत्व शैली र प्रभावकारी नेतृत्वका आधारभूत पक्षहरूलाई अझ व्यक्तिगत रूपमा बुझ्ने अवसर मिलेको छ। तर मेरो बुझाइ केवल शैक्षिक अध्ययनमा मात्र आधारित छैन। मेरो 26.5 वर्ष लामो सैन्य सेवाले मलाई नेतृत्वको वास्तविक अभ्यास, जिम्मेवारी, अनुशासन, टोली व्यवस्थापन र मानिसहरूलाई साझा उद्देश्यतर्फ मार्गदर्शन गर्ने चुनौतीहरूलाई नजिकबाट बुझ्ने अवसर दिएको छ। यो दुवै पक्ष, अध्ययन र अनुभव, मेरो दृष्टिकोण निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। यसका साथै मैले 20 भन्दा बढी देशहरूको भ्रमण गर्ने अवसर पनि पाएको छु, जसमा विभिन्न संस्कृति, समाज र नेतृत्वका फरक फरक अभ्यासहरूलाई बुझ्ने मौका मिल्यो। यो अनुभवहरूले मलाई एउटा महत्त्वपूर्ण कुरा सिकाएका छन्। नेतृत्व एउटा जटिल विषय हो, जसलाई एउटै दृष्टिकोणबाट मात्र मूल्याङ्कन गर्न सकिँदैन। म यहाँ एउटा कुरा स्पष्ट पार्न चाहन्छु कि मैले प्रस्तुत गरेको नेता हर्क साम्पाङका केही नेतृत्व गुणहरूबाट म व्यक्तिगत रूपमा प्रभावित भएको छु। उहाँको नेतृत्व शैली, केही निर्णय क्षमता र केही विशेष गुणहरू मलाई अध्ययन र विश्लेषण गर्न योग्य लागेको कारण मैले त्यस विषयलाई प्रस्तुत गरेको हुँ। तर कुनै नेताको सकारात्मक पक्षको चर्चा गर्नुको अर्थ उहाँका सबै निर्णयहरू वा सबै पक्षहरूलाई समर्थन गर्नु भन्ने होइन। हरेक नेता र नेतृत्वलाई मानिसहरूले आफ्नो अनुभव, मूल्य, राजनीतिक विचार र सामाजिक दृष्टिकोणका आधारमा फरक फरक रूपमा मूल्याङ्कन गर्न सक्छन्। कसैले कुनै नेताको उपलब्धि, योगदान र सकारात्मक पक्षलाई प्राथमिकता दिन्छन् भने अर्कोतर्फ कसैले चुनौती, कमजोरी वा आलोचनात्मक पक्षहरूलाई बढी महत्त्व दिन सक्छन्। यो सबै दृष्टिकोणहरू नेतृत्व अध्ययनको महत्त्वपूर्ण हिस्सा हुन्। त्यसैले मेरो उद्देश्य मेरो विचार नै अन्तिम सत्य हो भनेर प्रस्तुत गर्नु होइन। नेतृत्वको वास्तविक अध्ययन भनेको प्रमाण, अनुभव, अनुसन्धान र विभिन्न दृष्टिकोणहरूको विश्लेषणमा आधारित हुन्छ। फरक विचार राख्ने अधिकार सबैलाई छ र त्यही विविधताले समाजलाई अझ समृद्ध बनाउँछ। आजको डिजिटल युगमा सामाजिक सञ्जाल विचार आदान प्रदान गर्ने एउटा महत्त्वपूर्ण माध्यम बनेको छ। फरक विचार राख्नु स्वाभाविक र लोकतान्त्रिक समाजको एउटा महत्त्वपूर्ण पक्ष हो। तर फरक विचार व्यक्त गर्दा हाम्रो भाषा, व्यवहार र प्रस्तुति पनि सम्मानजनक हुन आवश्यक छ। कुनै विषयमा असहमति हुन सक्छ, तर व्यक्तिगत आक्रमण, अपमानजनक भाषा वा असम्मानजनक व्यवहारले हाम्रो समाजमा सकारात्मक संवादको संस्कृतिलाई कमजोर बनाउँछ। हामीले सामाजिक सञ्जाललाई विभाजन र विवादको माध्यम होइन, बरु ज्ञान, सिकाइ र सभ्य छलफलको माध्यम बनाउन प्रयास गर्नुपर्छ। मलाई थाहा छ, यो विषय केही मानिसहरूका लागि संवेदनशील हुन सक्छ, विशेष गरी जब यसमा राजनीतिक धारणा र व्यक्तिगत विश्वासहरू जोडिएका हुन्छन्। तर असहमति हुनु भनेको असम्मान गर्नु होइन। सभ्य र सम्मानजनक बहसले नै हामीलाई अझ राम्रो बुझाइ र ज्ञानतर्फ लैजान सक्छ। मेरो उद्देश्य नेतृत्व, जिम्मेवारी, निर्णय क्षमता र प्रभावकारी नेतृत्वका गुणहरूबारे सोच्न प्रेरित गर्नु हो। विशेष गरी नयाँ पुस्ताले नेतृत्वलाई केवल शक्ति वा पदको रूपमा होइन, बरु जिम्मेवारी, दूरदृष्टि, इमान्दारी, सेवा भावना र सकारात्मक प्रभावको रूपमा बुझ्न सकुन् भन्ने मेरो चाहना हो। अन्तत नेतृत्व भनेको केवल अधिकार प्राप्त गर्नु होइन। नेतृत्व भनेको मानिसहरूलाई प्रेरित गर्नु, सही दिशातर्फ मार्गदर्शन गर्नु र समाजमा सकारात्मक परिवर्तन ल्याउने जिम्मेवारी लिनु हो। फरक फरक विचारहरू हुनु स्वाभाविक हो, तर हामी सबैले एक अर्काको विचारलाई सम्मान गर्दै सिक्ने र बुझ्ने संस्कृतिलाई अगाडि बढाउन सक्छौँ। मेरो विचार सुन्नुभएकोमा धन्यवाद। म सधैँ सम्मानजनक संवाद, सकारात्मक सुझाव र रचनात्मक छलफलका लागि खुल्ला छु। नमस्ते।